संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता कर्मचारी सरुवा र नियुक्ति मिलाइदिने प्रलोभनमा 78 लाख रुपैयाँ घुसको डिल गरेको अडियो प्रकरणमा मुछिएपछि नेपालको राजनीतिमा शक्तिशाली भूकम्प गएको छ। यो प्रकरणले सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेमाथि गम्भीर नैतिक संकट पैदा गरेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कडा कदम चाल्न चौतर्फी दबाव बढेको छ। प्रकरणमा एमालेकै अर्का मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी समेत मुछिएपछि यो विषय थप जटिल र गम्भीर बनेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमाथि भ्रष्टाचारको आरोप लगाउँदै यो प्रकरणलाई प्रमुखताका साथ उठाए। उनले प्रधानमन्त्री ओलीको विगतको अभिव्यक्ति भ्रष्टाचारबारे चित्रगुप्तलाई बयान दिन तयार छुलाई स्मरण गराउँदै व्यङ्ग्यात्मक कटाक्ष गरे। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचारको अवस्था छ। अब चित्रगुप्तलाई प्रधानमन्त्रीजीले के बयान दिनुहोला, प्रचण्डले प्रश्न गरे। देशभित्र मात्र होइन, विदेशमा समेत जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै खबर आएको छ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले मन्त्री गुप्तालाई तत्काल बर्खास्त गर्न प्रधानमन्त्री ओलीसँग जोरदार माग गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै थापाले मन्त्री गुप्तामा आफूले गल्ती नगरेको भन्ने आँट समेत नदेखिएको भन्दै निष्पक्ष छानबिनको बाटो खुलाउन उनको बर्खास्ती अनिवार्य भएको बताए। यो प्रकरणको दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। यसमा संलग्न अरू को को छन् त्यो पनि सार्वजनिक हुनुपर्छ र दोषी देखिए कारवाही हुनुपर्छ, थापाले भनेका छन्। यता घुस प्रकरणमा मुछिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले भने आफूले कुनै गल्ती नगरेको दावी गरेका छन्। संचारकर्मीहरूसँग कुरा गर्दै उनले आफू जनताको काम गर्न आएको र गलत काम नगर्ने दावी गरे। पहिला आफूलाई हेरौं अनि बल्ल अरूलाई प्रश्न गरौं, उनले भने। सरकारले अघि सारेका कुरामा गलत भए औँल्याइदिनुहोस्, हामी सुधार गर्छौं। तर प्रकरणका मुख्य पात्र संघीय मामिला मन्त्री राजकुमार गुप्ता भने मौन छन्। उनले अडियो सार्वजनिक भएपछि सामाजिक सञ्जाल मार्फत 5 बुँदे स्पष्टीकरण जारी गर्दै यसलाई आफू विरुद्धको षड्यन्त्र भनेका छन्। उनले अडियोको सत्यतामाथि प्रश्न उठाउँदै निष्पक्ष छानबिनको माग गरेका छन् र पार्टीले निर्देशन दिएमा राजीनामा दिन तयार रहेको बताएका छन्। यो प्रकरणले सरकार र पार्टी दुवैको छविमा गम्भीर धक्का पुगे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म कुनै निर्णय भने गर्न सकेका छैनन्। उनले विवादमा तानिएका मन्त्री गुप्तालाई सोमबार प्रधानमन्त्री निवास बालुवाटार बोलाएर स्पष्टीकरण लिएका छन्। सुशासन र भ्रष्टाचार मुक्त शासनको नारा दिइरहेको सरकारका लागि यो प्रकरण एक अग्नि परीक्षा बनेको छ। मन्त्रीलाई बर्खास्त गरेर निष्पक्ष छानबिनको वातावरण बनाउनु सरकारको पहिलो दायित्व हो। यसले मात्र सरकारप्रतिको गिर्दो जनविश्वासलाई केही हदसम्म जोगाउन सक्छ र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको बाचालाई व्यवहारमा उतार्न सक्छ। प्रकरणको अन्तिम परिणाम जे भए पनि यसले नेपाली राजनीतिमा नैतिकता, सुशासन र जवाफदेहिता हराउँदै गएको देखिएको छ।